सरकारसँग 16 बुँदे सहमति भएपछि खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका अनसनरत नगर प्रमुख तीर्थराज भट्टराईले आमरण अनसन तोड्नु भएको छ। आइतबार सहरी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग सहमति भएपछि भट्टराईले आमरण अनसन तोड्नु भएको हो। आमरण अनसन तोड्नु अघि आइतबार माइतीघरमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा 16 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएपछि वन मन्त्री शाहीले भट्टराईलाई खानेकुरा खुवाउनु भएको थियो। अनसन तोडिएपछि भट्टराईले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि सबैले योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
रोजगारसँग जोड्न सकिन्छ, वन वातावरण पर्यावरणसँग जोड्न सकिन्छ। अन्तर्राष्ट्रिय रूपमा जलवायु परिवर्तनको कारणले परेका असरलाई हामीले प्रयोग गरेका कच्चा पदार्थहरूबाट, पर्यावरणयुक्त सामग्रीहरूबाट कसरी योगदान पुर्याउन सकिन्छ भन्ने उद्देश्यले नगरपालिकाको नगरसभाबाट स्वीकृत गरी, कार्यपालिकाबाट निर्णय गरी हाम्रो नगरपालिकाको सम्पूर्ण टिमको तर्फबाट मलाई यो 8 दिनसम्म हामी बस्यौँ। सत्याग्रहमा बस्नको लागि अधिकार प्राप्त भएको कारणले उहाँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सहमतिमा बाँस, स्वदेशी काठ र नेपालमा उत्पादित स्वदेशी वस्तु वा सामग्री खरिद गरी पहिलो चरणमा वन मन्त्रालय अन्तर्गतका सबै निकायमा प्रयोग सुरु गर्ने उल्लेख छ। त्यस्तै वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 को प्रभावकारी कार्यान्वयन गर्ने, दनझनको क्षतिको राहत वितरणलाई थप सहज, सरल र पारदर्शी बनाउने लगायत सहमति भएको छ।